पछि तपाईँले रिइक्जाम दिएपछि सर्टिफिकेट आउँदा पनि एनजी देखाउँछ।
रिजेक्ट गर्नको लागि मन छैन, तर यस्तै लाग्छ विषय लाग्छ भन्ने सोच्थेन।
छैन कि मलाई।
मेरै हो।
नागी त देखाउनु त, नागी त म दिने।
कसम हो?
अँ।
फिक्स हो?
अँ, तिनवटा भन्दा कम लाखा भने चाहिँ पाउनुभयो। देखाउनु न, हेरौँ कति ला। एउटा ला रहेछ।
फेरि
ए, कुन कुन ला रहेछ?
म ती बिग्रेको इक्जामै बिग्रियो मेरो है गाइज।
राम्रो गर्दा गर्दा
नै अब यहाँ आएर सिम्बल हाल्छु ल म।
यत्तिकै हावा दिइरहेको।
23 यस्तो चिल पारामा।
भन्नु न के भयो रिजल्ट?
फेल भए।
ल देखाउनु।
एनजी लाग्यो, फेल त नभनौँ न यार।
अनि एनजी भनेको फेल त अनि कन्सेप्ट।
जे भए। Hey everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी ए सरी म एक्लैबाट भ्लग स्टार्ट भयो है। सो हेर्नु न, म यस्तो ठाउँबाट चाहिँ भ्लग गरिरहेको छु है आज चाहिँ। अनि एक्कासी चाहिँ मैले भ्लग किन स्टार्ट गरेको छु भन्दाखेरि है, मेरो मुटु यहाँबाटै ए सरी यहाँबाट कहाँ आइपुगेछ मलाई पनि थाहा छैन। हेलो दाइ, के छ?
ठिक छ यार भाइ।
दामी ठिक छ, ठिक छ।
ठिक छ, मलाई राम्रो देखियो नि।
एकदम दामी, यस्तो क्लियर दामी होइन। यस्तो पछाडि फर्किनु न, पछाडि यस्तोमा जिउ डाल मिलेको दाइ होइन, कोही छ भने हाम्रो दाइले गर्ने। तर म यो बकवास कुरामा चाहिँ आज होइन के, आज रिजल्ट अरे के, रिजल्ट है।
कसको रिजल्ट? ए ल, बधाई छ भाइ, बधाई छ, कङ्ग्रेचुलेसन।
12को। आज गाइज रिजल्ट अरे है 12को चाहिँ जस्ट बेलुकाको चाहिँ 7 बजे चाहिँ रिजल्ट पब्लिक हुँदैछ अरे है। सो
ए भाइको 7 बजीसम्म यहीँ हुन्छ।
ए ए
पार्टी खाने भाइको।
ए ए ठिक छ, ठिक छ, ठिक छ गाइज है।
आज पार्टी खानुपर्छ, पार्टी।
म कस्तो देखिएछु एकचोटि ऐना हेर्छु ल।
भाइ तिमीले कस्तो गरेको क्वेसन म सोधिदिउँ?
हजुर।
मैले अहिले भर्खर थाहा पाइन्छ।
भन्नु त ल।
तिमीहरूको सब्जेक्ट के के हुन्छ?
हाम्रो 9वटा विषय हुन्छ।
मलाई पनि थाहा छ, मैले पनि त्यही पढेँ।
ए ठिक छ, ठिक छ। अनि के सोध्ने?
अनि कुन कुन सब्जेक्ट पढ्यो टुवेल्भमा एग्रिकल्चरमा?
बिर्सी भयो नि।
एउटा साइन्सको सब्जेक्टहरू हुन्छ।
ए बायोलोजी भयो, फिजिक्स थिएन, केमिस्ट्री थियो, म्याथ भयो, अनि साइन्स ए सोसल भयो, एन्ड के इङ्ग्लिस भयो, नेपाली थिएन,
हामीलाई म्याथहरू पढाएन खालि। ओए ओए, कहाँ छोड्यो?
अनि थियो के अरे त्यही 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 त्यो त्यही त्यही थियो कि। ए हजुर,
एग्रोनोमी पढ्यो? एग्रोनोमी नाइनमा पढ्यो होला।
नाइनमा हो, नाइनमा टेनमा पनि पढ्यो, टेनमा हो, टेनमा पढेको।
नाइनमा कि टेनमा पढ्यो? एग्रोनोमी पढ्यो। सोइल इकोनोमी के थियो अरे? सोइलको
सोइल सोइल अरू के के थियो?
सोइल के थियो अरे? Soil management, farm management, farm management पढ्यो।
Soil management and farm management थियो, सोइल म्यानेजमेन्ट अनि के के भन्ने थियो कि।
Farm management, soil सोइल टेस्ट गर्न जाने है आउँछ।
farm management त 12 नि पढेको। अँ अँ ए त्यस्तो त प्र्याक्टिकललाई त फेरि म त फेरि ऊ हो नि, दामी एक्टिभ हो नि।
अनि त्यसपछि
मिसले भन्थ्यो मलाई, के भन्नुहुन्थ्यो, तिमीले गऱ्यौ भने पढेर सक्यो भने, म र दुइटा केटालाई होइन, गऱ्यौ भने तिमीले आफ्नै आफ्नै एउटा ठुलो बिजनेस खोलेर तिमीले अगाडि बढ्न सक्छौ भनेर प्राउड थियो। 10मा यी 12मा आएर यस्तो भयो, बिजनेस गरिरहेको, ठुलो बिजनेस गरिरहेको।
बिजनेस गरेर तिमी त्यो गर के भाइ, अनि त्यत्तिकै जानेको मान्छेले त सानो नर्सरी खोलिदेऊ न तिमी।
के नर्सरी भन्दा नि अब 12ले मलाई बितायो क्या आज रिजल्ट अरे होइन। अब सोद्धा सोध्दै के
अनि उ त्यो आउँदाखेरि के छ, भर्मी कल्चर भनेको के होला भन? भर्मी कल्चर भनेको के हो?
फर्मी खोइ थाहा छैन नि,
बिल्ला भाइको छ्याट, भर्मी कल्चर भन्ने थाहा छैन?
थाहा छैन नि मलाई,
के पढायो तिमीले एग्रिकल्चरमा?
केही पनि पढिनँ कि भने त म एकदम के अरे ऊ हो कि लास्टै नजान्ने विचार थियो कि, केही जान्दिनँ कि मैले।
भेटिहाल्ने यहाँ फेरि।
हो है। सो थाहा छैन कि साँच्ची, थाहा खोइ थाहा भएन।
भर्मी कल्चर भनेको थाहा छैन, थाहा छैन तिमीलाई? थाहा छैन? के हो? त्यो
रोक्न गाइजमा अहिले भिडियो बनाएर भनौँला नि के छ र त्यो त। त्यस्तो त अब मोल खातको मोल खातको कुरोमा त्यस्तो त अब मोल खातको कुरो के गर्नु
अहिले भन न ल। मैले अहिले भर्खर सोधेँ, तिमी युट्युबकै अगाडि भन नि त, थाहा छ भने ल।
के भने त त्यस्तो त अब।
मल खादको के को मल हो त नि त्यो भन्नु पऱ्यो नि, केबाट बन्ने हो?
गाइज आज त 12को इक्जाम अरे है, अनि एकदम रिजल्ट ए सरी रिजल्ट है।
रिजल्ट होइन भाइ, रिजल्ट हो।
फाइनल रिजल्टमा चाहिँ हाम्रो केटाहरू मिलेर चाहिँ सबै मिलेर चाहिँ यति पनौती लगाएको थियो हाम्रो सबैजनाले मिलेर चाहिँ फेल हुने तर्फ पनि लाग्यो। धेरै होइन, मलाई लाग्न त 5वटा जति विषय लाग्ला। सो रिजल्ट आएपछि नै थाहा होला, हजुरले हेर्न जान्नु हो नि है।
आउँछ भाइ।
सो ठिकै छ, हामीले यहाँ चाहिँ आज मैले चाहिँ यो सबै मिलाएको थिएँ होइन, यति मिलाएको थियो। अनि हाम्रो चाहिँ अब आज चाहिँ एउटा नयाँ नयाँ लुगाहरू आउँदैछ फेरि पनि।
हाम्रो विवेक फेसन स्टोरमा चाहिँ होइन लिनिन प्यान्ट चाहिँ यति मात्रै हो हाम्रो पिसमा।
त्यहाँ लिनिन प्यान्ट छ, ट्र्याक प्यान्ट अरू पनि छ, कलरहरू छ दुई तिनवटा।
एउटा यो भयो अनि अर्को त्यो भयो। यो लिनिन प्यान्ट ल्याएर चाहिँ फाइदा भयो कि हामीलाई चाहिँ, किनकि
यो समरको लागि चाहिँ दामी है, त्यो समरको लागि दामी छ।
अनि यो प्यान्ट चाहिँ हामीलाई एकदम फाइदा भयो, किनकि ल्याएको 3 दिनमा चाहिँ सबै सकिन आँटिसक्यो है। अब यो हाम्रो यो पसलमा रहेको भनेको एउटा दुईवटा कलर मात्रै हो। उतापट्टि पसल नि धेरै छैन, त्यही दुईवटा पसल हो। उतापट्टि पसल नानी यहाँबाट लगेर चाहिँ बेच्दाखेरि चाहिँ सबै सकिसक्यो। सो अब लिनिन प्यान्ट फेरि पनि आउँछ। आज चाहिँ के के आउँछ नयाँ सामानहरू थाहै छैन मलाई चाहिँ। आइसिने अब टिकटक नि देख्नुहुन्छ, तर रिजल्टको कुरो छ। अहिले म धेरै बोल्न चाहिनँ, अहिले एकछिन भेट्छु है त। ल बाई।
अब एक दुई दिनमा राम्रै व्यापार हुनुपर्छ।
या अब दसैँहरू आउँदैछ त्यही
दसैँ भन्दा पनि जनै पूर्णिमा अनि रक्षाबन्धनको लागि भाइलाई यसो केही किनिदिन्छ नि त, होइन?
ए कस्तो भाइलाई किनिदिन्छ भाइ, अब फेल भयो छोडिदिनु। तिमीहरू नि फेल भयो के हेऱ्यो र टाँ पऱ्यो तिमीहरू जति मेरो भिडियो हेर्ने सबै उदुमासे पनि होला के अरे तिमीहरू ठुल्ठुलो तिमी।
तिमीहरूलाई के मतलब त नि, म फेल भए पनि पास भए पनि भन न।
ठिकै छ त, एक्साइटेड चाहिँ छु आफ्नो रिजल्ट हेर्न, तर रिजल्टै पब्लिक भइदिएन भने मेरो।
रिजल्ट भाइ म हेर्छु कि तिम्रो रिजल्ट, मलाई सिम्पल मन भन न।
ए ल हेरौँला नि त, ल हेरौँला, केही छैन। ल एकछिन भेट्छु है त म। जुन बेला मैले इक्जाम दिन गएँ हलभित्र बसेँ, त्यो बेला मलाई थाहा थियो टेन्सनमा मार्क्स सुद्धा सोधियो कि मार्क्स। त्यो बेला पनि यति साह्रो सोचेको थिइनँ कि पछि मैले के सोध्छु होला। पछि मैले त्यो बेला सोध्थेँ कि ए के भयो त 3-4 महिनापछि रिजल्ट हो, त्यो त्यसमा त ढिक्कै त्यस्तो केही पनि हुँदैन बाहिर। यी अहिले रिजल्ट आउन लाग्छ, यस्तो यस्तो हुँदा पनि मर्दैन के अरे, जिन्दै हो। बेहोस भएर यस्तो पानी छम्किन पाए नि हुन्थ्यो नि, बेहोस नै हुँदिनँ भने के भएको, नहुने नहुने बेला मात्रै हुन्छु भने थैतेरिका। अहिले त्यस्तो भएको थिएन, राम्रो गर्ने मान्छे त के भनौँ ल। ल ठिक छ दाइ, सबै विषय फेल भए पनि रिजल्ट हेर्न त मिल्ला नि है, के केमा के आएको भनेर मिल्छ? ए ल ठिक छ नि। ल अहिले हेर्नुपर्छ ल। यस्तो हुँदा नि म त ढल्दिनँ है, के भएको म झन् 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 त्यो जति टाइमिङहरू बढ्यो नि, जति टाइमिङ बढ्दै गयो त्यति नै डर लागिरहेको भने। यस्तो पानी पऱ्यो यहाँ पनि, मस्त सुत्ने मौसम छ, तर के गर्ने यस्तै छ मौसम, अब भ्याइयो। ठिकै छ, अब हेरौँला कतिको। आज त एनयुले दिन्छु भनेको छ, अब दियो भने ठिकै छ, दिएन भने अब अर्कोचोटि ट्राई गरौँला, तर दिन्छ होला जहाँसम्म लाग्छ। नदिने हुन्थ्यो यो वर्ष त भनेको फेरि अब दिने भयो यसलाई। ल ल ठिकै छ, एकछिन भेट्छु ल। लाइफमा सेकेन्ड टाइम खाएको मैले किन लिन
रुन पऱ्यो
भन्ने कुरो चाहिँ पैसा देखाएको
के देखाएको नि, यहाँ राखिदिनु पऱ्यो नि। अब बजेटभन्दा बाहिर आएपछि हालिदिनु पर्ने। पैसा सक्यो, अब भोलि बिहान गाडी भाडा पनि छैन यार मतीको लागि यार।
उहाँले खाएर सक्नु होइन, तर यस्तो पिरो हुँदो रहेछ यार। उहाँलाई थाहा थियो मैले पिरो खान्न भने, तर पनि ल्याइदिनु भयो।
मगा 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 भनेको
आजको रिजल्टको टेन्सन खाएको कि होइन है। लोड पिरो हुन्छ अरे, पेट पोलिसकेको थियो, पानी परेको परेको। म चाहिँ यो खान्छु अनि भेट्छु। ल यस्तो हुन्छ गाइज, फेरि पनि आइसक्यो है नयाँ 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 फेरि पनि हजुरहरूको लागि भनेर एकदमै दामी क्वालिटीमा के के आएको मलाई पनि थाहा छैन है। भर्खरै आएको सबै गोलमाल पारेको छौँ यहाँ हामीले, यहाँ देख्न सक्नुहुनेछ होइन। भर्खर नयाँ आएको यो सबै मिलाउनु छ, टिकटकहरू पनि गराउनु छ, हजुरहरूलाई देखाउनु नि के हो यो, के हो देखाउनु त एकचोटि।
लिनिनको ज्याकेट छ नि यहाँ छ है।
ल यस्तो दामी दामी ज्याकेट पनि आइसक्यो। अब हजुरहरूले जति पहिले कम्बोहरू सोध्नु भएको थियो, कम्बो पनि अब आउँदैछ, अभाइलेबल हुँदैछ, अलिक टाइम लाग्छ है त्यसको लागि, वेट गर्नु। यो पनि दामी छ, सबै कुरो अब मिलाएर नै भेटौँला है त हजुरहरूको माझमा। यत्रो यो बोरा भरि आएको थियो क्या आज होइन, आधा आधा जस्तो थियो, बोरी नै भनौँ, जस्ट यति चाहिँ आएको थियो। अब के के आएको छ सबै कुरो पछि नै देखाउँदै गरौँला, हजुरहरूले थाहा नै पाउनुहुनेछ त है। अहिले भेट्छु।
84 1मा फोन गर त।
701 के अरे 7 बजे आउँछ भनेर को कोले अझै कुरी बस्यो होला। म कति बजे त देखाउनु त त्यो टाइम
6 बजेर 53 मिनट भयो, 54 मिनट भयो।
होइन। यस्तो ऊ छ हालत, मती बिग्रिएछ।
तिम्रो मती बिग्रेर फेल हुने कि फेरि?
म फेल हुन्न, हजुरले भने होइन, अझै फेल हुन्न भने होइन, भर्खरै
ल्याइदिन्छु अहिले त्यो भ्लगमै। मलाई त नभइदियो हुन्थ्यो नि, मैले मिठाई खान पाउँथेँ।
फेल हुन्न भने होइन, हजुरले जिपिए भनेपछि फेल हुन्छ
फेल हुँदैन ल, त्यति भएपछि मैले फेरि खान पाउँथेँ।
नाटक नगर्नु, त्यो विषय त लाग्छ नि है, जे भए पनि विषय त लागिरह, यहाँ मान्छेको मती ऊ भइरह।
के त त्यस्तो भएन।
गीत ल ठिक छ, अब रिजल्ट आएपछि नै हेरौँला।
नभएपछि मलाई ओके।
बरु यति छिटो रिजल्टै नआएको भए त खुसी हुन्थ्यो होला। थुक्क दिन त दिएको एक्जाम यस्तो भएर लास्टमा के मती बिग्रेको एक्जामै बिग्रियो मेरो है गाइज। अब घर फर्किँदैछु बेलुका, अब मम्मीलाई फोन गरेको मलाई नसुना भन्नुहुन्छ, दाइलाई फोन गरेको मलाई नभन भाइ भन्नुहुन्छ। के गर्नु, विषय लगाएको इक्जाम दिन पाइन्छ पाइन्न, लास्टै धेरै लाग्यो यार मलाई विषय गाइज है। इक्जाम त्यो हुन्छ नि,
सुक्खा हुन्छ नि त्यस्तो सुकाएर छोड्छ।
के गर्दैछौ सबैजना
हजुर बसिरहेको।
यस्तो, सबैजना यस्तो चिल पारामा।
भन्नु न के भयो रिजल्ट आयो?
फेल भए एनजी लाग्यो, फेल त नभनौँ न यार,
ल देखाउनु ल। अनि एनजी भनेको फेल त अनि कन्सेप्ट प्रपर्टी हो त।
जे भए पनि जिपिए त हो नि।
एनजीलाई पनि जिपी भन्नु थाल्यो भने त मान्छे पागल भइहाल्यो।
मलाई यति धेरै विषय लाग्यो कि म भोलि मेरो गाउँ फर्किँदैछु, सबैजनालाई अलबिदा।
देखाउनु न। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। गाउँ फर्केर चाहिँ के लिएर आउने हो?
म भोलि मेरो गाउँ फर्किँदैछु, अब त खुसी होला नि सबैजना।
गाउँ फर्केर चाहिँ के ल्याउने हो?
अब गाउँ फर्केर इक्जाम दिन त जानु पऱ्यो, पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदिनँ रिदिन थाहै छैन मलाई।
देखाउनु न कतिवटा विषय लागेको। रोशन लिन फोर विषय लाग्दाखेरि म स्कुलमा नारा लाउन जान्छु, मभन्दा अगाडि बस्ने चाहिँ पास हुने, म चाहिँ फेल हुने भनेको थियो होला।
म पनि जान्छु, म पनि जान्छु। मभन्दा पत्तो हुने धेरै विषय नलाउने मलाई लाउने।
त आफ्नो कला आफूले पढे अनुसार कसैले धेरै विषय लाउने र नलाउने भन्ने हुँदैन।
कतिवटा विषय आयो फ्री यो रिजल्ट दिन, ए इक्जाम दिन पाइन्छ अब?
दुईवटा लाग्यो, तिनवटा भन्दा बढी लाग्यो भने पाएन।
हो, फिक्स हो?
तिनवटा भन्दा कम लाखा भने चाहिँ पाउनुभयो। देखाउनु न हेरौँ कति लाग्यो।
सबै लाग्यो के?
ए नाटक नगर्नु, लागेकै छैन त्यसो भए, लागेकै छैन तपाईँ नाटक।
छवटा लाग्यो के? छवटा लाग्यो के? किन साँच्ची भने मलाई नलाउने कुरो हुन्छ, हजुरलाई थाहा नि।
सिम्बल देखाउनु न त नि, अनि सिम्बलबाट हेर्छौँ।
एनजी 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 देखिरहेको म त सबै।
कसको हेरेँ अनि
सुरुमै के अरे फोन गरेर सोधेको त्यो उसलाई नेपाल टेलिभिजनमा 0.0
आएकै हो रिजल्ट आएछ साँच्ची? आएकै रहेछ रिजल्ट।
पछि बल्ल 8 8:30 बजीतिर आएको, ए 8:15तिर आएको, 0.000 भनिदियो ग्रेड त मेरो लाजा होइन, मेरो त सिम्बलै बिग्रेको भयो हुन्न भनेर हेरेँ, पछि उसमै हेरेको त एनजी।
आउँछ यार अनि दिनेश पौडेल भन्ने त होला नि त नाम त।
ज्योति पौडेल अझै।
ज्योति पौडेल को हो?
अँ
ज्योति पौडेल भने मान्छे दिनेश बाबुको होइन रहेछ।
मेरै हो।
अँ यता पनि हुन्थ्यो ज्योतिमा।
फेरि अँ भन्नुहुन्छ।
खै देखाउनु त तपाईँले सिम्बल हालेको बल्ल
सो गाइज के भन्नु छ र, म जिन्दगी होइन पढेर पनि के हात्ती ठुलो भएको होइन, होइन त्यही भन्छु बस्छु।
गर्व लाग्छ मलाई विषय लाग्यो पनि भन्नु।
गर्व लागेन मलाई बिर्सिरहेकोमा, म नारा साँच्चीकै नारै लान्छु अब चाहिँ।
आफू फेल हो नि, टिचरले नारा लाएर हुन्छ।
गएर इक्जाम दिन्छु।
एउटै टिचरले पढाउँदा नि होइन।
कसरी लगाएको अब हेर्नुहुन्छ भने हजुरहरूले हेर्ने। खै लक खोल्न त यसको के हो लक कति अरे?
हेर्नु कस्तो भिडियो अन गर्दै देखाउनुहुन्छ भने ल
गाइज
अब हरायो भने कसैले लक थाहा पायो भने
यस्ता छ। सो गाइज यहाँ मोबाइलको चार्जर सकियो है, तर
ए घरमा पो आइपुग्न पुग्यो त।
यहाँ क्रोम कहाँ छ गाइज?
मलाई त
क्रोम देख्यो तिमीहरूले?
रिजल्टहरू आयो भने
क्रोम अबे यहाँ रहेछ।
हुन्छ यस्तो।
एनइबी
आफूले कतिको मेहनत गर्यो, धेरै मेहनत गर्यो नि फेल भयो कति हुन्छ नि त्यस्तो नि दिदी। फेरि पढ्दा पढ्दा पनि के राम्रो गर्दा गर्दा नि हुँदा पनि
नै। अब यहाँ आएर सिम्बल हाल्छु ल म।
फेरि यत्तिकै हावा दिइरहेको क्या पास भइदिरहेको हुन्छ।
2390 हेर्नु ल, 2304 होइन।
त्यसो भन्दा पनि कसरी के यसरी फालेर नि उसको यसरी खाने क्या, पास फेल पास फेल यसरी फाल्दा नि पेपर
अनि यो चाहिँ ओपन, यो चाहिँ 2000
एकाउन्ट सरले भन्नुभएको थियो कि
03।
मैले चेक गरेँ, चेक गर्दिनँ कहिले पनि, म त यसरी फालिदिनु भन्नु।
ल हेर्नु गाइज है, यहाँ माथि देख्न आएको सबै।
पैसा नक्कली सर्टिफिकेट किन्ने कि।
छ्या, यो रिजल्ट के भन्नु?
तपाईँले किन चाहिएर अब त्यो त प्राइभेट पढिरहनु न आनन्दले, प्राइभेट इक्जाम दिनु। सन्तोष
कस्तो लागेको यत्रो धेरै यार, छ्या।
डाइरेक्ट 10को दिने।
यी भने छोड्दिनँ यार।
11को नदिने नि त। दिनु न। एकचोटि हेर्छु मात्रै के। दिनु न, भ्लगमा त देखाउनु नि हामीलाई चाहिँ नहुने।
के भ्लगमा मैले देखाएकै छैन, भनेको नि छैन कति बेला।
दिनु न, भन्दिनँ कि ल। लागिसक्यो भने थाहा, जतिवटा लाए पनि न, कुन कुन लागेछ।
त्यति नै हो कि लाग्यो।
दिनु न, अरूमा चाहिँ कस्तो भएछ हेर्छु। ए, तपाईँकै हो नि फेरि?
अँ।
साँच्चै तपाईँको नाम ज्योति नै हो?
अँ।
एउटा ला रहेछ।
फेरि?
ए, कुन कुन ला रहेछ हेर्छु र। ठिकै रहेछ।
के?
तर यो जिपे नदिँदा त पर्लै लाज लाग्छ भने हेर्नु न। यहाँ तल गएर जिपे हेर्दा त छैन। पछि तपाईँले रिइक्जाम दिएपछि सर्टिफिकेट आउँदा पनि एनजी देखाउँछ पछाडिपट्टि चाहिँ, तर जिपे हुन्छ। तर यो विषयमा इन यस्तो उस देखाउँछ क्या, इन्टु इन्टु देखाउँछ क्या, स्टार देखाउँछ क्या दिएको विषयमा। या बल्ल बल्ल पास हुनुभएछ इङ्ग्लिसमा चाहिँ।
हुँदै लागेन गाइज म त यार।
सुशान्तमा पनि त्यही रहेछ, थ्योरीमा रहेछ। अँ आमा, किन होला सुशान्त थ्योरी?
कस्तो जिन्दगी हो मेरो यस्तो भयो। धेरै नहेर्नु, आँखै लाग्ने भयो झन् त्यहीँ माथि।
होइन कि तपाईँले कुन चाहिँ विषय चाहिँ राम्ररी पढेर दिनुभएछ भनेर हेरेको त जुनमा टुक्रुक्क टुक्रुक्क पास हुनुभयो क्या बाबु। हेर्नु न।
हो र?
थ्योरी हेर्नु है, यो थ्योरी भनेको लेखेर हो नि त। अनि थ्योरीमा चाहिँ
कसको फोटो हेर्न फाइदा, अरूको देखाएर म मेरो देखाइदिएँ मलाई।
अनि थ्योरीमा सिआर पास हुनुभयो।
कसको हो र त्यो?
तपाईँको होइन है यो?
हो मेरो।
तर तपाईँको हो जस्तै लागेन कि मलाई।
मेरै हो।
नागिता देखाउनु त, नागितामा दिनेश लागेन कि मलाई।
कसम। मेरै हो।
नागिता देखाउनु त, नागितामा दिनेश।
कसम मेरो हो।
तर ज्योति होइन कि नाम?
के छ थर चाहिँ?
मर्न आँटिसक्यो।
पौडेलै छ, तर पनि मलाई बाबुको यो नागितामा दिनु
होला, उसको होला। त्यो नाम पनि हुन्छ नि त, त्यो नुहारनको के को नाम होला नि त्यो होइन?
ल त म नागिता हेर्छु।
ए हो के, कसम भाउजू यार, कसम हो।
हो नि?
हो के?
किन यो विश्वासै लागेन? अथवा बुझाउनु त थाहा छिला हो क्या मलाई त आएको।
अब मैले दिन पाउँछु यहाँ देखाउँदैन, एक महिनापछि तिमीले रिदिन पाउँछौ भनेर।
स्कुलमा फोन।
ल गुड नाइट दिदी, गुड नाइट भाउजू। सो गाइज, अब चाहिँ म होइन आनन्द भएर चिल पारामा सुत्छु के। एउटा कुरो के हो भन्दाखेरि मन छ रिचेक गर्नको लागि, रिचेक गर्नको लागि मन छ है। ल, रिचेक गर्नको लागि मन छैन, तर यस्तै लाग्छ, विषय लाग्छ भन्ने सोच थिएन। ठिकै छ, जे होस् अब लायो होइन, लायो, केही गर्न सकिँदैन। लागेछ, रिदिन पाउँछु पाउँदैन थाहा छैन मलाई होइन। अब रिदिन पाउँछु पाउँदैन, आँसु नै झर्न लागिसक्यो यार मेरो त। थेरी कस्तो नराम्रो भएको छ यार इक्जाम। मजाको मजाको उड्यो अहिले आएर पछि त हुन लाग्यो यार। ठिक छ, फ्यामिली सबैजना कस्तो भयो रिजल्ट भनिदिनु होला। म चाहिँ भोलि बिहान भेट्छु अब हजुरहरूको माझमा। अहिले म सुत्छु ल, आनन्द सुत्छु कि नसुत्छु कि अन पनि बस्दिनँ, आनन्द सुत्छु है त। बाई, भोलि भेट्छु ल। ठिक छ, मैले सबै विषय गराउँछु भन्ने त म फिक्सै थिइनँ, मैले पहिलोबाट भनेको थिएँ, भ्लगमा पनि भनिरहेको थिएँ होइन। तर पनि के हुन्छ कि यत्रो विषयमा चाहिँ, यत्रो विषय भन्दाखेरि अहिले खुलाएँ म है, सबै कामहरू के के गर्नु पर्छ सबै कुरो गर्नु छ मैले चाहिँ। अब बिहान बिहान उठेँ, हिजो चाहिँ लास्टै चाँडै सुतेको थिएँ म होइन, सुत्ने कारणले गर्दाखेरि चाहिँ हल्का उ भयो कि के अरे रिचेक गर्छु भन्ने चाहिँ सोचमा आएर चाहिँ म चाहिँ अब रिचेक हान्छु भने, तर फेरि सोचेँ कि रिचेक हानेर के फाइदा है, फेल हुनु भइसक्यो, एनजी लाउनु लागिसक्यो, रिचेक हानेर के सबै ठुलो कुरो हो, तर केही छैन, ट्राई गर्छु, जस्ट बेस्ट हुन्छ कि फेल हुन्छ, ठिकै छ सबै कुरो। हेरौँला अनि भेटौँला है त। जे बिग्रिनु बिग्रिसक्यो, अब जिन्दगीमा के गर्नु छ र? कि यसरी काम गर्न गयो। हिजो झन् पछि पछि के मान्छेहरूले पछि पछि भएपछि बल्ल झन् ऊ भएको के मलाई त यार ला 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 भइरहेको कि होइन। थाहा छ अहिले नपाए पनि पछि पाइन्छ, तर अझै पनि कन्फिडेन्स लेभल छ नि, त्यो छैन कि अब मसँग यार होइन। ठिकै छ, जे होस् मैले सबै कुरो अहिले नखुलायो भने हजुरहरूको माझमा सबै कुरो पछि नै खुलाउने छु। नखुलाएको त के होला र, सबै कुरो देखाएको नै छु हजुरहरूलाई होइन। सो यति नै भन्दा आज हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते and don't forget like, comment, share, subscribe. सबैको चाहिँ कस्तो भयो 12को इक्जाम कमेन्ट गर्न चाहिँ नबिर्सनु है। यति नै भन्दै बाई, नेक्स्ट भ्लगमा भेट्छु है त।